प्रतियोगितामा मिक्लाजुङ यो कार्यक्रमलाई फेरि अनुरोध गर्दछु। यस्तै कार्यक्रमको समितिलाई पनि खेलकुद विकास समिति संयोजक आसन ग्रहणको लागि अनुरोध गर्दछु। सञ्चारकर्मी साथीहरू लगायत उपस्थित रहनुभएका सम्पूर्ण अभिषेक लिम्बू, पदम मगर। अब
हाडसाल।
अब यति सम्मान भइसकेपछि।
एकछिन चाहिँ चल्नु।
छोटकरीमा खेलाडीहरूलाई।
मोर्चा जितेर हामीले एउटा फुटबलको इतिहास रचेर अन्तरपालिका स्तरीय फुटबल प्रतियोगिता ठुल्ठुला पालिकाहरूसँग पनि को प्रतियोगिता पनि जितेर प्रथम भएर यहाँ उपस्थित भएका छौँ। र त्यही क्रममा हामीले खेलाडी भाइहरूको चाहिँ एउटा उत्साह उमङ्ग बढोस् र खेलकुदमा अझै प्रगतिको अगाडि सक्रियताका साथ अगाडि जाओस् भन्ने शुभकामनासहित हामी यो सम्मान कार्यक्रम राखेका छौँ। यो कार्यक्रमले एउटा देख्दा सानो कार्यक्रम होला, तर यसले ठुलो महत्त्व बोक्छ, बोकेको पनि छ। हामीले मिक्लाजुङ गाउँपालिकालाई चिनाउनु छ। किन चिनाउनु छ? हामी यही धरतीमा, यही ठाउँमा, मिक्लाजुङ भन्ने ठाउँमा, हाम्रो मिक्लाजुङ विकट क्षेत्र हो, यो सबैलाई थाहा छ। तर आज हाम्रो विकट क्षेत्र चाहिँ सुगम पनि बनिसक्यो। हामी विशेष जस्तोसुकै ठाउँको जुनसुकै परिस्थितिमा पनि जेमा पनि भाग लिएर, प्रतियोगितामा भाग लिएर हामी सफलता हासिल गर्न सक्छौँ भन्ने अरूलाई पनि देखाउनु छ। हामीले सोच्ने गर्छौँ बाटो मात्रै बन्यो, कलभर्ट मात्रै बन्यो, पुलहरू मात्रै बन्यो, त्यति बन्दैमा हामी भित्रको आत्मा सम्मान अगाडि आउँदैन। त्यो एउटा भौतिक विकास हो। हाम्रो आत्मीयताका साथमा एउटा चाहिँ नेतृत्व पङ्क्ति, नेतृत्वदायी भूमिका युवाबाट सुरु हुन्छ भने त्यो युवाको एउटा आधार स्तम्भ भनेको खेलकुद हो। खेलकुदमा पनि विश्वभरि खेलिने भाषा सबैले बुझ्छ विश्वभरि। हामीले बोलेको भाषा अर्का देशले बुझ्दैन भने फुटबलको भाषा विश्वभरि बुझिन्छ, एउटै हुन्छ। त्यस कारण यो एउटै हुने चिजलाई चाहिँ हामीले साझा रूपबाट संयुक्त लडाइँ लड्यौँ भने सफलता प्राप्त गर्छौँ भन्ने उदाहरण आज हामीले दिएका छौँ र यसलाई निरन्तर अगाडि जाओस् भन्ने म राख्न चाहन्छु। र भाइहरूलाई म विशेषतः भन्न चाहन्छु कि हाम्रो फुटबल खेल्ने कुरा, गाउँपालिकाका लागि फुटबल खेल्ने कुरा खेलिदियौँ हामीले केही पायौँ होइन। हामीले मिक्लाजुङ गाउँपालिकाको नाम पायौँ, हाम्रो जन्मभूमिको नाम पायौँ, हाम्रो ठाउँको नाम पायौँ। यो एउटा हाम्रो भित्रको एउटा स्वाभिमान हो। यसलाई अझै अगाडि बढाउनका लागि एउटा बाटो पनि भएर गएको छ। हिजोका दिनमा हाम्रो के भइरहेको थियो समस्या भने मिक्लाजुङ गाउँपालिकाको समग्र टिम तयार गर्न हामीलाई समस्या भइरहेको थियो। आज सम्भवतः यहाँनिर हामी खेल्न जाँदा प्राय अधिकतमभन्दा अधिकतम वार्डहरू सहभागी छौँ। आज पनि मलाई लाग्छ यहाँ अहिले खेलाडी भाइहरू पनि 6वटा वार्डभन्दा बढी वार्डको सहभागिता छ। म आफै खेलकुद विकासको संयोजक भएको कारणले गर्दा पनि अध्यक्षज्यूको निर्देशन अनुसार हामीले काम गरेर अगाडि बढेका छौँ। त्यो काम गर्दै जाँदा हामीले कुन कुन कुरामा उपलब्धि हासिल गर्छौँ त भन्ने कुराको चाहिँ उद्देश्य साझा लिएर जानुपर्छ। अहिले हाम्रो खेलकुद विकास समितिले एउटा निर्णय पनि गरेका थियौँ, त्यो कार्यान्वयनमा गइसकेको छैन। हाम्रै ठाउँबाट कोही न कोही एकजना मान्छेलाई चाहिँ खेलकुदमा चाहिँ अलिकति सिकाउन सक्ने पनि बनाउनुपर्छ भनेर धरानमा ट्रेनिङमा पठाउने पनि हामीले निर्णय गरिसकेका छौँ। त्यो हामी टेक्निकल्ली रूपमा खेल्न सकिरहेका छैनौँ। हामीसँग स्किल्स, हामीसँग सबै कुराको चाहिँ एउटा मात्रै सानो उदाहरण सोचौँ त, हामी उर्लाबारीमा भएका खेलाडी जति खेल्न नजान्ने त होइन नि, तर कहिल्यै पनि हामीले सहभागिता बन्न पाएका छैनौँ। एकजना खेलाडी, दुईजना खेलाडी 5 वर्ष 10 वर्षको अन्तरालमा एक एकजना मान्छे यहाँबाट जाने जुन परिपाटी छ यसलाई अन्त्य गर्नुपर्छ। हामीले हाम्रो स्किल सबै ठाउँमा देखाउन सकेनौँ भने लाँदैन रहेछन् लानेले, हामीले त्यसको नेतृत्व गर्न पाउँदैन रहेछौँ। कुनै बेला उर्लाबारीमा हेरौँ त एकजना मान्छेले खेलकुदको योगदान पुर्याइरहेको कारणले गर्दा अस्ति परीक्षामा पनि दिपेन्द्र धिमाल भनेको को हो भनेर आएछ, प्रश्नमा आएछ, विद्यार्थीको प्रश्नमा। उहाँको कारणले आज उर्लाबारीले त्यो सफलता हासिल गरिरहेको छ। त्यो उदाहरण चाहिँ हामीले फेरि छोड्नु चाहिँ हुँदैन। किन छ भन्दा उहाँकै माध्यमबाट उर्लाबारीमा धेरैभन्दा धेरै मान्छे राष्ट्रिय खेलाडीमा पुग्यो, राष्ट्रकै नामबाट खेल्न पायो। आज मिक्लाजुङ गाउँपालिकाको नामबाट खेलिरहेका छौँ भने भोलि राष्ट्रका नामबाट खेल्ने गरेको कुरामा पनि हामी अगाडि बढ्नुपर्छ। त्यस सँगसँगै हामीसँग अनुशासन पनि हुनुपर्छ र यसले एउटा खालको चाहिँ मान्छेमा प्रखरता पनि निम्त्याउँछ, भोलिको नेतृत्व पनि बन्न सकिन्छ, भोलिको नेता पनि बन्न सकिन्छ, भोलिको सामाजिक मान्छे पनि बन्न सकिन्छ। कि हामीले यो सम्पूर्ण कुरा राज्यको आजको खेलकुद विकास सँगसँगैको उपलब्धिलाई चाहिँ आफ्नो हातमा लिन सकिरहेका छैनौँ। यसलाई लिने अवस्थामा जानुपर्छ। भौतिक विकास धेरै भएको छ हाम्रोमा। हाम्रोमा विकास निर्माणको कुरा होला, ठुल्ठुला पत्रिकामा हामीसँग युट्युब सँगसँगै लिएर हिँडेनौँ होला, पत्र पत्रिका निकाल्न सकेनौँ होला, अरूलाई भन्न सकेनौँ होला, तर हाम्रो कुनै पनि पालिकाभन्दा कम विकास निर्माण भएको छैन। हाम्रोमा धेरैभन्दा धेरै विकास निर्माण भएको छ। यसका सँगसँगै त्यो कुरामा पनि हामीले अब खेलकुद क्षेत्रमा पनि ठुलो फोकस दिएर अगाडि बढ्नुपर्ने जरुरी छ। हाम्रोमा एउटा ठुलो समस्या के छ भने हामी अपारदर्शी तरिकाले, यसलाई फेरि अनियमित पनि नभनौँ, अपारदर्शी तरिकाले हामीलाई साना साना टोलमा पनि धेरै गेम चाहिँ खेलिरहन्छौँ, तर त्यसलाई व्यवस्थित गर्न सकेका छैनौँ। एकअर्काभित्रको चाहिँ हामीले चाहिँ आत्मसम्मान अथवा एकअर्काभित्रको जोड्ने प्रक्रियालाई चाहिँ एउटा वार्ड अर्को वार्ड संयुक्त रूपमा सहभागी बनेर अगाडि बढ्ने कुरामा चाहिँ अलिक कमजोरी छ हाम्रो। जस्तो हाम्रो कुनै वार्डको आफ्नो वार्डको मात्रै टिम हुने, अर्काको अर्काको वार्डको मात्रै टिम हुने, त्यो वार्ड स्तरीय गेम खेल्दाको हुने हो। तर मिक्लाजुङ गाउँपालिका भनिसकेपछि पालिकाभरिकै टिमको हामीले चाहिँ आत्मीयताका साथ लिनुपर्छ। अरू व्यक्तिगत आफ्नो घरायसी अथवा हिजो कहाँको मेला बजारमा परेका दुश्मनीका कुरालाई चाहिँ खेलकुद क्षेत्रमा ल्याएर जोडेर, फुटबलका क्षेत्रमा जोडेर चाहिँ हामीले पछिसम्मलाई इगो साध्नु चाहिँ हुँदैन। भाइहरूले यो एकदम सोच्नुपर्छ। हाम्रो पालिकामा कुलतले एकदमै ठुलो जरा गाडेको छ। कम्तीमा हामीले फुटबलको लाइनबाट पनि यो कुलतलाई पनि अन्त्य गर्न सक्यौँ भने पनि एउटा ठुलो उपलब्धि हो। आज विचार गर्नु त आज मात्रै पनि सबैभन्दा धेरै चाहिँ मोरङ जिल्लामा प्रत्येक चाहिँ महिना क्विन्टलका क्विन्टल गाँजा पक्रिरहेको छ। अहिले हाम्रोमा हामी सम्झौँ त, मम गरेर हामीले सोचौँ त कति धेरै विकराल अवस्था छ हाम्रोमा। हुँदा हुँदै हाम्रोमा त अहिले त केमा पुगिसक्यो भन्दा पुरुषले त हिजो प्रयोग गर्यो गर्यो, युवा भाइहरूले त प्रयोग गर्यो गर्यो, अहिले त युवा बहिनीहरूले पनि प्रयोग गर्न थालेछ। त्यसकारण यसको पनि अन्त्य गर्ने हामीले नै सम्हाल्ने हो। यो कुरा पनि हामीले नै गर्नुपर्छ। हामीले विश्वासका साथ हामीलाई नै समाजले सम्पूर्ण कुराको जिम्मेवारी दिन्छ, सबै युवा भाइहरूलाई नै दिन्छ। युवा अहिले प्रौढले हामीलाई सल्लाह दिने हो, उहाँहरूको सल्लाहमा हामी जाने हो। युवाले नै सबै क्षेत्र समेटेर अगाडि बढ्नुपर्छ। त्यो कुरा सबै भाइहरूसँग राख्दै अर्को कुरा चाहिँ हाम्रोमा एउटा अनुशासनको एकदमै ठुलो खडेरी लागेको छ। त्यो अनुशासन मैले भन्नै पर्छ। हाम्रो पालिकाले वर्षमा मिक्लाजुङ गाउँपालिका लेखेरै हामी जर्सी 4 पटक 5 पटक जर्सी दिने गर्छौँ। तर जर्सी के गरिन्छ, असारमा जोत्ता लगाइन्छ। मिक्लाजुङ गाउँपालिका पछाडि लेखेको हुन्छ, जोतेर हामी सँगसँगै जोतेको बेला लगाइन्छ। हाम्रो जर्सीको मर्यादा राखौँ, हामीले लगाउने पोसाकको मर्यादा राखौँ। हामीले चाहिँ किन लगाएको भन्दा हामीले नाम चलाउनलाई लगाएको। मिक्लाजुङ गाउँपालिका अहिलेको हामीले यही ट्र्याकमा पछाडि मिक्लाजुङ गाउँपालिकाको मान्छे है खेलाडी भन्ने खेलकुदमा जाँदा हामीले किन यो एउटै कलरको जर्सी दिइरहेका छौँ? कम्तीमा खेल खेल्नुभन्दा पहिला मैदानमा हामीले ठुल्ठुला गेम टिभीबाट त हेर्न पाएका छौँ।
हामी सबैले टिभीबाट हेरेका छौँ। टिभीबाट हेर्दा पहिला के गर्छन्, जतिसुकै गर्मी किन नहोस् भित्र बाहिरको हाम्रो भित्री जर्सी चाहिँ देखाएर जाँदैनन्। खेल मैदानमा प्रवेश गर्दा ज्याकेट लगाएर जर्सीसहित गएर ज्याकेट खोलेर एउटा अनुशासन देखाइन्छ। त्यसले पनि एउटा अनुशासित रहेछ मिक्लाजुङ गाउँपालिका भन्ने कुराको पनि एउटा प्रमाण पेश गर्दछ। त्यसकारण एउटै कलरको जर्सी हामीले त्यसको उपलब्धताका हिसाबले दिएको। यो जाडो छल्ने जर्सी होइन, जाडो छल्ने ज्याकेट पनि होइन, जाडो छल्नका लागि होइन, गर्मीमा पनि लगाइँदैन भनेको यो खेलको कै लागि मात्रै, फुटबलकै लागि प्रयोगका लागि मात्रैको प्रयोग गर्नुपर्छ हामीले। त्यस जे मागे पनि हामीले उपलब्धता गराएको छ। अब सरकारी बजेट हो, सरकारको कोषमा भएको बजेट अहिले भर्खरै पनि उर्लारी भेटरान्स क्लबलाई अलिकति हामीले सहयोग गरेको थियो, 3 दिन भइसक्यो उहाँहरू आउनुभएको। बजेट निकासा गर्ने कुरा कागज पुर्याउन सक्न गाह्रो छ। त्यसकारण सरकारी कुरा झन्झट हुन्छ, झन्झट मान्नु हुँदैन। जानेर सिकेर जान्ने बन्नुपर्छ, जान्ने बनेपछि मात्रै सहज हुन्छ भन्ने कुरा सबैलाई म राख्दै आज यो हाम्रो एउटा फुटबल जितेको ऐतिहासिक गर्वको दिन चाहिँ यो सम्मान कार्यक्रम जुन भइरहेको छ यो अब सफलताका साथ सम्पन्न हुँदैछ र यसकै हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्त नमस्ते।
हाम्रो एउटा खुसीको क्षण पनि हो। मैले अघि पनि भने, हामी के भन्दाखेरि यो फुटबल भनेको चाहिँ सिङ्गल व्यक्तिले भन्दा पनि टिमले खेल्ने गेम हो र टिममा पनि सद्भाव सबैले। अघि हामीले यहाँ अघि अग्रज अघि हाम्रो भाइले भन्दै थियो, यो चाहिँ कसैले यो चाहिँ कुनै सबैजनाको यसमा चाहिँ अपनत्व हुनुपर्छ अनि मात्रै एउटा टिमले जित्छ। र यसमा चाहिँ कुनै जात भाषा धर्म कुनैले भेदभावले पनि हुँदैन। यहाँ चाहिँ सबैको त्यसै गरी समावेशिता हुनुपर्छ। जस्तै यहाँ चाहिँ तँ चाहिँ यो चाहिँ तँ चाहिँ दलित हो, तँलाई चाहिँ म दिन्न पास भन्ने पनि हुँदैन होइन। तँ चाहिँ राई मात्रै हो, तँलाई दिन्न, म त छेत्री ठुलो जात हो, तँलाई म दिन्न तर के भन्दाखेरि सबैले सबैको अपनत्व गरेर सबैले सबैलाई जबसम्म एक ढिका खेल्यो भने मात्रै त्यसको नाम चाहिँ फुटबल पनि हो र त्यस कारणले मात्रै हामी सम्पन्न हुन्छौँ। त्यसरी हामी आज जसरी आज हामीले जुन आज यो तपाईँले जुन आज हाम्रो मिक्लाजुङको शिर ठाडो पारेर जुन ल्याउनलाई सफल हुनुभएको छ, त्यो पनि के भन्दाखेरि तपाईँहरू सबैको एक ढिक्का एकजुटले मात्रै हो। र कतिपय कुराहरूमा अग्रजहरूले यहाँ चाहिँ अलिकति म होइन, किनकि हिजोको दिनमा म पनि फुटबल खेल्नुमा अलिकति भएको हुनाले भनेको, अग्रजहरूले तितता मिठोता उहाँहरूले भन्छ, तर के भन्दाखेरि उहाँहरूले पनि केही न केही देखेरै भनेको हुन्छ। त्यो चाहिँ हामीले मम गर्नुपर्छ। सबैभन्दा ठुलो कुरो अनुशासन। जब हामी अनुशासन र रेस्पेक्ट भन्ने कुरा चाहिँ अर्कालाई गर्दैनौँ तबसम्म चाहिँ हामी कहिले पनि अगाडि बढ्दैनौँ र कहिले पनि हामी सम्मानित हुँदैनौँ। यो कुरो चाहिँ भाइहरूले एकदमै महसुस गर्नुपर्छ र भाइहरूले एकदम भित्रबाट आत्माबाट यसलाई चाहिँ आत्मसात गरेर हिँड्नुपर्छ मैले चाहिँ भन्न चाहन्छु। किनकि हामीले दुईवटा कुरा फुटबलमा चाहिँ एक त के भन्दाखेरि अग्रजलाई सम्मान गर्न सक्नु पर्यो होइन, र अग्रजले भनेको कुराहरूलाई आफूले चाहिँ ममा पनि केही कमी कमजोरी छ कि भन्ने कुराहरूलाई गर्नु पर्यो। किनकि अलिकति हामी अब फुटबललाई मैले जोडेँ, अब हामी विश्वले जस्तै हामी मेसी होइन क्रिस्टियन रोनाल्डो भन्छौँ नि, तर तिनीहरूलाई पनि त्यो कोचले गाइड गरिराखेको हुन्छ नि त। तर त्यो कोचभन्दा त ऊ त हजारौँ गुणा हरेक कुरामा ट्यालेन्ट छ नि त। दुनियाँले हरेक कुरा हामी हेर्दा पनि त्यो कोच हो, तर के भन्दा कोचले चाहिँ के भन्दाखेरि उसले कतिपय उसको रङ कुराहरूलाई कोही कोही बेला उसको रङ होला, कोही बेला उसको खाने उठ्ने हिँड्ने हरेक कुरा त्यसलाई उसले गाइड गरिदिने हो नि त। जस्तै भाइहरू हो राम्रो एकदम बेस्ट हुनुहुन्छ, तर बेस्टमा पनि के भन्दाखेरि कोचहरू म्यानेजरहरूले टिम क्याप्टनले चाहिँ के भन्दाखेरि र बाहिर अग्रज दाईहरूले चाहिँ कसरी हेरेको हुन्छ भने तपाईँहरूलाई गाइड गर्दै गर्दा कुनै पनि टेक्निकल कुराहरू तपाईँहरूले एउटा सानोतिनो मिस्टेक गर्नुभयो, अझ तपाईँहरू त्योभन्दा राम्रो गरेर जानुपर्छ भन्ने उहाँहरूको चाहनाले चाहिँ तपाईँहरूलाई सानो सानो कुराहरूमा करेक्सन गरेको हुन्छ। र त्यस्तो कुराहरूमा चाहिँ तपाईँहरूले कहिले पनि चित्त नदुखाउनु होला, किनकि त्यस्तो गरियो भने तपाईँ हामी नै पछाडि परिन्छ। किनकि त्यो सानो कुराले गर्दाखेरि त्यसले चाहिँ भोलि ठुलो लाइफमा चाहिँ ठुलो इफेक्ट गर्छ त्यो कुरा। त्यो कारणले गर्दाखेरि सबैभन्दा ठुलो कुरो अनुशासन चाहिँ हुनु पर्यो र रेस्पेक्ट गर्न सिक्नु पर्यो, इज्जत दिनु सिक्नु पर्यो। र जसले इज्जत दिन्छ त्यसले मात्रै इज्जत पनि पाउँछ। तपाईँले कुनै भाइलाई इज्जत दिनुभयो भने तपाईँलाई पनि इज्जत दिन्छ, तपाईँले कसैले दाले तपाईँले, तर आज होला तपाईँले एकजना दिला, तर तपाईँले कसैले सम्मान गर्दैन भन्दा यो को हो भन्दैखिन भोलि तपाईँलाई पनि त्यस्तो भन्ने मान्छे फेरि आउँछ नि त। त्यतिखेर तपाईँलाई पनि आत्मसात के हुन्छ भने मैले हिजो कसैलाई गरेको थिइनँ, ठिकै छ यसले पनि मलाई गरेन भनेर त्यतिखेर आफूलाई पनि अलिकति आत्मग्लानि हुन्छ। त्यो कारणले गर्दाखेरि पनि चाहे सानो होस् चाहे ठुलो होस् होइन, तपाईँहरूले सबभन्दा ठुलो कुरो चाहिँ इज्जत दिनु सिक्नु पऱ्यो र इज्जत लिन पनि सिक्नु पऱ्यो र अनुशासित हुनु पऱ्यो। र फुटबल यो तपाईँहरूको भनेको एउटा यो क्यारियर हो। यसले अहिले चाहिँ पछिल्लो समयमा नेपालमा पनि धेरै व्यावसायिक रूपमै तपाईँहरूले भोलि एउटा परिवार पाल्ने हिसाबले पनि राम्रो खेल्दै जानुभयो भने जस्तै क्लबहरूले किनेर, जस्तै शस्त्रहरूले होइन, पुलिस क्लब, आर्मी क्लबहरू, ए डिभिजन क्लबहरू मात्रै नभएर विभिन्न सङ्घ संस्थाले पनि किनेर खेलाउन थालिसकेको छ र तपाईँहरूले पनि यसबाट पनि केही गुजारा आफ्नो परिवारलाई गुजारा गर्नु सक्ने हैसियतहरू अहिले चाहिँ बनिसकेको छ। जस्तै हाम्रो पालासम्म चाहिँ त्यस्तो पनि थिएन पनि, त्यतिखेर चाहिँ हाम्रोमा त हामी अब त्यो शिलाको हाम्रो यहाँ अब खडी सर्छ खडी सर्छ, हामीले त शिलाको खेल्थ्यौँ, खालि सिलाउनु पऱ्यो, ब्लडर किन्नु पर्ने, ब्लडर भनेर थाहा छैन, भित्र ब्लडर हुन्थ्यो, ब्लडर फुट्यो भने अनि फेरि पैसा उठायो किन्यो, अनि फेरि गोल सिला ब्लडर, खालि ब्लडर खेल्यो, त्यस्तो खेलिन्थ्यो। र कसैले छालाको गोल किन्यो भने त्यो ठुलो महान हुन्थ्यो हाम्रो पालामा चाहिँ। अनि के भन्दाखेरि त्यस्तो तरिकाले खेलेको थियो। र तपाईँहरूकोमा त अहिले त हरेक कुराहरू फुटबलको सुविधा छ, जर्सीको सुविधा छ, यस्तो हरेक कुराहरू। जस्तै हामी त्यतिखेर खेल्दाखेरि म सुरुमा खेल्दाखेरि भोटो त्यो हाम्रो दमाईले सिलाएको त्यो स्टेप स्टेपको सेतो रातो यति हाफ लाएर हामी त्यो पनि नपाएर यहाँ नदिएर म रिसले एकचोटि पुरा बिच्केर म कति दिन गएर मलाई कति दिन खेलाउन खेलाउन हाम्रो निलम दाई भन्ने कोच हुनुहुन्थ्यो, उहाँले उल्टै मलाई झनै कुटो पनि होइन। त्यतिखेर म जान्न भनेर घुर्कीलाई ल जा त भनेर लास्टमा मै पछि परेँ त्यहाँदेखि। के भन्दाखेरि मैले किन भन्दाखेरि त्यतिखेर उहाँलाई सानो कुरो थियो नि त, तर मैले त्यतिखेर उहाँले भनेको कुरालाई चाहिँ महसुस गरेर एकछिन बसिदिएर एकछिन ठन्डा सोचेको भए त म पनि अलिकति प्रगति केही गर्थेँ होला। अब त्यस्तो कुरा चाहिँ के भन्दाखेरि सानो सानो कुराले कोही बेला हाम्रो जस्तो ड्रेसको कुराले, जुत्ताको कुराले, सानो सानो कुरामा इगो राख्नु भएन भाइहरूले। मेन चाहिँ जस्तो इगो राख्यो भने हामी कहिले पनि उँभो लागिँदैन र एउटा त्यो टिमलाई पनि ठुलो घात हुन्छ। जस्तै के भन्दाखेरि कुनै पनि मान्छेले एउटा मिडफिल्डरले राम्रो खेलिरहेको हुन्छ र उसले चाहिँ इगोको हिसाबले उसले चाहिँ ठ्याक्क भोलि के भएर उसले डिफेन्ड गरेर राम्ररी खेल्दैन भने अथवा उसले चाहिँ राम्ररी बलहरू निकालिदिनु सकेन भने ए के म खेल्दैन भनेर जस्तै पासहरू गोल एटेम्प गर्दैन भने त्यसले त सिङ्गो त्यो टिमलाई पनि हरायो र आफ्नो यसरी कुनको नेतृत्व गरेर क्लबको नेतृत्व गरेर क्लबलाई पनि क्लबको पनि उसले नेतृत्व हराएर क्लबको इज्जतमा पनि दाउमा पनि खेल्यो हरेक कुरा सिङ्गो भोलिको दिनमा त्यसले चाहिँ के हुन्छ भन्दाखेरि देशकै जस्तै हरेक कुराहरू मान्छेले चाहिँ एनालाइज के गर्छ भन्दाखेरि अहिले भाइहरूले सुन्नुभयो होला, पहिला एकचोटि हाम्रो त्यो सागर के भन्यो, सागर के भन्छ नि एउटा क्याप्टन पहिला फुटबल के सागर थापा, तिनीहरूलाई 2-3 वर्ष पछाडि तिनीहरूलाई सबैलाई सस्पेन्ड गर नि। त्यो किन गर भन्दाखेरि तिनीहरूको रिप्ले गेमलाई सबै रिप्ले गरेर हेरेर तिनीहरूले गेम फिक्सिङ गरेको हो किन भन्ने कुरो चाहिँ त्यतिखेरको गेमलाई चाहिँ रिप्ले गरेर सबै हेरेर चाहिँ प्रुफ पुऱ्याएपछि उनीहरूलाई सबैले कारवाही गरेको क्या। त्यो चाहिँ के भन्दाखेरि अहिलेको त प्रविधि त्यो छ नि त। जस्तै भाइहरूलाई मैले किन भनेको जस्तै मिडफिल्ड भएर खेल्दैछ कोही ब्याक खेलेर डिफेन्सको सानो गल्तीले ए यसो गरेर यसो गरिदिन्छु पुरा होस् भन्दाखेरि त्यसले त गोल खाइन्छ नि त। तर त्यो गोल चाहिँ भोलि साँच्ची नै उसले आत्मसात गरेर कतै न कतै रङ गरेको भने उसलाई पनि जलिरहेको हुन्छ र भोलि त्यो टिमले चाहिँ एनालाइसिस गर्दा यसले चाहिँ यो चाहिँ हान्नु सक्थ्यो, यसको मिस्टेकले अथवा ब्याक पास खेलेर अथवा यसले मिस पास खेलेर गोल लाग्यो भनेर सबैले बिस्तारै बिस्तारै त्यसलाई करेक्सन गर्दा गएर भोलि प्रमाणित भयो भने त्यो टिमबाटै आफू आउट त होइन्छ नि त। हौ त्यस्तो कुराहरू चाहिँ के भन्दाखेरि टिमले चाहिँ एकजना व्यक्तिले गर्दाखेरि यसमा चाहिँ सिङ्गो टिम पनि हार्छ, एउटा सिङ्गो संस्था हार्छ र कुनैमा नेतृत्व गर्दा त्यो टिमको नेतृत्व हार्छ, भोलि तपाईँले देशको लागि खेल्नु भने देशै पनि हार्छ क्या। त्यो कारणले यस्तो कुराहरूमा चाहिँ तपाईँहरूको सेन्सर भएर अगाडि बढ्नु होला। तपाईँहरूको लाइफ एकदमै सुनौलो छ, तपाईँहरूको भविष्यमा अझै धेरै उन्नति प्रगति होस् र अझ धेरै राम्रो होस्। र हाम्रो किपर भाइ पनि एकदमै राम्रो, खुसी लाग्यो। किपर भाइ त को पो किपर भाइ हाम्रो? किपर भाइले पनि एकदम प्र्याक्टिस गर्नु होला, यसलाई कन्टिन्यू दिनु होला। किनकि किपरले पनि, किन किपर पनि ठुलो अहम भूमिका हुन्छ हाम्रोमा। जस्तै किपरको खेल्ने अहिले बिस्तारै बिस्तारै मान्छे अलिक घट्दै गएको छ, डिफेन्स र किपर खेल्ने घट्दै गएको छ र दोषी चाहिँ किपर डिफेन्स हुन्छ। र पनि अहिले चाहिँ पछिल्लो समयमा भाइको एकदम राम्रो लागिरहेको छ, भाइले पनि यसलाई कन्टिन्यू दिनु होला। र अर्को कुरा के भन्दाखेरि तपाईँहरूले कुनै पनि मौका कतै तपाईँले हेर्नु होला, कुनै एडिसनमा अथवा कुनै क्लबहरूमा, कुनै एपिएफमा कतै तपाईँले जानु मन लाग्यो भने र त्यहाँ अवसर छ भने त्यतिखेर हामीले भन्दा हुन्छ भने तपाईँहरूले त्यो कुरामा पनि हामीलाई सम्झिनु होला र त्यो कुरामा पनि तपाईँहरूलाई म सहयोग गर्ने, म पालिका र व्यक्तिगततर्फ सहयोग गर्ने प्रतिबद्धतासहित आउँदो दिनमा पनि यसरी नै भाइहरूले आफ्नो पालिकाको, आफ्नो ठाउँको, आफ्नो लागि अझै शिर ठाडो हुने गरी अगाडि हौसला बढाएर शिर उच्चा गरेर खेललाई अगाडि बढाइदिनु होला र आफ्नो सबै स्वास्थ्यलाई पनि एकदम तन्दुरुस्ती भएर अगाडि बढ्नु होला भन्दै आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। हस्त धन्यवाद।
ए यहाँ बस्नु त। अँ।
देव देव एडनन्देव सस्यक्रिमापयम् अग्निर्मा तस्मादेन विश्वन्मुञ्चन्त्वग्मस जदि दिवाजनक्रमेण कुशक्रिमापायमा तस्मादेन विश्वन्मुञ्चन्त्वग्मस जदि जागृ स्वप्नेन कुशक्रिमापयम सूर्यो मा तस्मादेन विश्वन्मुञ्चन्त्वग्मस। यो कुशको सूर्यस्य रश्मि तस्य ते पवित्र पते पवित्र पुहितकाम पुनित सके यम। यो कलशको पानी यहाँनिर लगाइदिनु त। ओम सन्नो देवी रविषया भवन्तु पीतै सञ्जो रविश्रवन्तु नः।
हरि तिलोसी सोमुदय गोस वेदेव प्रतिष्ठान विनय स्वाहा पुष्प पवित्र वा सर्वावस्थाङ्गत विवा यस्मरेत् पुण्डरीकाक्षं सभायाभ्यन्तरस्य ओं पुण्डरीकाक्षनाथ ओं पुण्डरीकाक्षनाथ ओं पुण्डरीकाक्ष पुनाथ। औँठी लाउनु यो। ओम पवित्रेस्तो वैष्णव्यो सवित्रवः आनो भद्राः क्रतवो जन्तु विश्वतो दवधासो अपरितं स उद्वेदा देवानो जथा सदमिद्वृते असन्नपरायुवो रक्षितारो दिवे दिवे देवानां भद्रासुमतिर्रेजो यतां देवानागुरातिरभिनो निवर्ततां देवानागुंसख्यमुपसेदिमावमितान्यो तदग्रावान् तमेशानां गर्न पाऊँ, यसमा केही विघ्न बाधा नपरोस्, जति पनि विघ्नहरू छन् सबै हटेर जाउन् भन्ने कामना राखेर गणपति भगवानको पूजा गर्ने। अब इन्द्र विदश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तारिक्षरिष्टनेमि। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलायतनो हरि सुशान्तिर्भवतु सर्वारिष्ट शान्तिर्भवतु। लक्ष्मीश्च पत्न्या बहो रात्रे पार्श्वे नक्षत्राणि रूपमश्विनो यातम्। तपाईँलाई टिका लाउँदै जानु नि। ओम स्वस्ति न इन्द्र विदश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः। विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलायतनो हरे हरे। आवाहनं समर्पयामि। पूर्वकं नमस्करोमि। चढाइदिनु त गणेशजीलाई।
उपस्थित भइसक्नु भएको छ जिल्ला समन्वय समिति प्रमुख आदरणीय अजम्बा राईज्यू, उहाँलाई प्रमुख अतिथिको रूपमा स्वागत गरिदिनु र म गाउँपालिका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। राईज्यू अध्यक्षज्यूले स्वागत गर्दै हुनुहुन्छ। यसै गरी हामीसँग विशिष्ट अतिथि स्वागत सम्मानको लागि, यसै गरी विशिष्ट अतिथिकै रूपमा हामीसँग जिल्ला समन्वय समितिका अधिकारी आदरणीय मुनका नेउपाने हुनुहुन्छ, उहाँलाई पनि स्वागत सम्मान अध्यक्षज्यूले गर्दै हुनुहुन्छ। म उपस्थित ताली बाजा बजाएर यसको स्वागत सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। अध्यक्षज्यूको आदेशले म यो निर्माण कार्य सम्पन्न भई जिल्ला समन्वय समिति मोरङका प्रमुख श्री अजम्बा राईज्यूको बाहुलीबाट समुद्घाटन सुसम्पन्न भयो। शिलान्यास गरिदिन अनुरोध गर्दछु र यसपछि भवन स्वस्तिक वाचन गर्दै हाम्रो
आजबाट नेपालको झन्डा चढो।
रहेको छ। जति सक्दो छोटो समयमा कार्यक्रम सम्पन्न गर्ने गरी यो आजको तेस्रो चरणमा रहेको औपचारिक कार्यक्रमलाई म अगाडि बढाउने अनुमति यहाँहरू समक्ष चाहन्छु। आज मिक्लाजुङ गाउँपालिकाको यो भवनको उद्घाटन तथा गृह प्रवेश पश्चातको आजको यो औपचारिक कार्यक्रमलाई अध्यक्षता गरिदिन म मिक्लाजुङ गाउँपालिका अध्यक्ष आदरणीय, यसै गरी कार्यक्रमको प्रमुख अतिथिको रूपमा जिल्ला समन्वय समिति मोरङका प्रमुख आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। म विशिष्ट अतिथिकै रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। रूपमा मिक्लाजुङ गाउँपालिकामा मिक्लाजुङ सभापति वा प्रतिनिधिलाई अग्रभागमा आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी नेकपा एमाले मिक्लाजुङ अध्यक्षज्यूलाई म अग्रभागमा आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध। यसै गरी मधुमल्ला अस्पतालका प्रमुख डाक्टर आकाश लिम्बूज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै इलाका प्रहरी कार्यालय मधुमल्लाका प्रमुखज्यूलाई पनि अग्रभागमा आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। उपस्थित रहनुभएका यो हाम्रो खुसीको क्षणलाई मिडिया मार्फत सबैलाई हाम्रो खुसी साट्नको लागि यहाँ उपस्थित रहनुभएका विभिन्न सञ्चार कर्मी मित्रहरूलाई पनि म यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी यहाँ उपस्थित रहनुभएका मिक्लाजुङ गाउँपालिकाका विभिन्न पदमा जिम्मेवारीमा रहनुभएका आदरणीय कर्मचारी मित्रहरू, उपस्थित अन्य सम्पूर्ण महानुभावहरूलाई म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै यो औपचारिक कार्यक्रममा राष्ट्रको सम्मानमा राष्ट्रगानमा सरिक भइदिनु हुन अनुरोध गर्दै हाम्रो साथीलाई राष्ट्रगान बजाइदिन हार्दिक अनुरोध गर्दछु। हाम्रो यो खुसीको क्षण हामीले दीप प्रज्वलन गरेर शब्दबाट कार्यक्रमको सन्दर्भसहित स्वागत गरिदिन म मिक्लाजुङ गाउँपालिका उपाध्यक्ष आदरणीय दिनेश पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अध्यक्षज्यू, त्यस्तै यस कार्यक्रममा उपस्थित हुनुहुने प्रमुख अतिथि मोरङ जिल्ला समन्वय अधिकारीज्यू, यहाँ उपस्थित हुनुहुने पूर्व गाउँपालिका अध्यक्षज्यू, यस गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, यहाँ उपस्थित हुनुहुने वार्ड अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, त्यस्तै यहाँ उपस्थित राजनीतिक दलका सम्पूर्ण राजनीतिक दलका प्रमुखज्यूहरू, प्रतिनिधिज्यूहरू, यस मिक्लाजुङ गाउँपालिकामा कार्यरत सम्पूर्ण राष्ट्र सेवक कर्मचारीज्यूहरू लगायत यस सभा हलमा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूमा म मिक्लाजुङ गाउँपालिकाको यस कार्यक्रमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट, गाउँ कार्यपालिकाको तर्फबाट हार्दिक स्वागत म भन्न चाहन्छु। सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु र सँगसँगै आज हामी यस भवनमा हाम्रो प्रशासनिक कार्यहरू आजबाट व्यवस्थित रूपबाट यस भवनमा सुरु गरिरहेका छौँ। हामीले यो 2074 पछाडि यो देशमा राज्य पुनर्संरचना पश्चात स्थानीय रूपबाट स्थानीय सरकारको भूमिकालाई जनतासम्म प्रभावकारी रूपमा पुर्याउने गरी संविधानले दिएका अधिकारहरूलाई व्यवस्थित गर्दै अगाडि बढ्ने क्रममा यो प्रशासनिक भवनको 77 सालमा उद्घाटन भएर आज सम्पन्न भइसके पश्चात हामी प्रशासनिक कार्यहरू गर्दैछौँ। तपाईँहरू सबैले हामीमा जिम्मेवार बोध छ। हाम्रो संविधानले, म आफू त धेरै ठाउँमा भन्ने पनि गर्छु, हामी एउटा एसियामा बसेका छौँ, एसिया प्रशान्त क्षेत्रमा हामी छौँ। 20वटा मुलुकको संविधानसँग तुलना गर्दा हाम्रो नेपालको संविधान मलाई लाग्छ सर्वोत्कृष्ट छ, जहाँ लोकतान्त्रिक व्यवस्थाद्वारा जनतामा अधिकार सम्पन्न रूपमा जनतालाई अगाडि बढाइएको छ र त्यही कुराको प्रमुख प्रशासकीय कार्यालयको रूपमा यहाँ छ। यही कार्यालयमा यो क्षेत्रका लागि निम्ति हामीले भन्ने गर्ने सिडिओको भूमिका पनि छ, अदालतीय भूमिका पनि छ, सम्पूर्ण भूमिका सहितको स्थानीय सरकार हो यो। हामीले हाम्रो कार्यालयलाई स्थानीय सरकारको रूपबाट सेवा दिइरहेका छौँ। विभिन्न मन्त्रालयहरू पनि सँगसँगै हामीसँगै छन्। यो सम्पूर्ण कुरा हुँदाहुँदै जनतालाई अधिकार सम्पन्न राज्यले बनाइसकेपछि तर आज जनतामा निराशा छ। हामीले स्वीकार्नुपर्छ। आज हामी उद्घाटन गरिरहँदा यो कार्यालयमा हामी सर्दै गर्दा हिजो 74बाट यहाँ पूर्व अध्यक्षज्यू यहीँ हुनुहुन्छ, ठुलो मेहनतका साथ यो मिक्लाजुङ गाउँपालिकालाई एउटा विकसित रूपबाट अगाडि बढाइसकिएको छ। त्यसलाई निरन्तरता दिँदै आजसम्म आइसक्दाखेरि मिक्लाजुङमा एउटा आशाको धरोहरहरू पलाएको छ। मिक्लाजुङ अब सुगम बन्दैछ भन्ने कुराको सर्वत्र चर्चा छ। हामीले हाम्रो क्षेत्रलाई चर्चामा लानका निम्ति, हामीले अगाडि बढाउनका निम्ति हामीले यहाँ धेरै गरिन्छ, धेरै ठाउँमा अन्यत्रतिरको धेरै चर्चाहरू आउँछ, तर हामीले गर्वका साथ भन्नुपर्छ 74 सालबाट आज 82 सालसम्म आइपुग्दा 8 वर्षसम्ममा जुन पालिकाभित्र सर्पले टोकेर मर्नुपर्ने बाध्यताको सिर्जना भएको थियो, त्यो कुराको आज अन्त्य भएको छ। हाम्रो हरेक ठाउँमा हामी आधा घन्टामा पुग्न सक्छौँ। हरेक क्षेत्रको सबै सेवा सुविधा लिनका निम्ति सुगमतामा उन्मुख भएर अगाडि बढेको छ। हामीले यो कुरा सुसूचित गर्नुपर्छ। तर केही आफ्नो स्वार्थ पूर्तिका निम्ति, आफ्नो फाइदाका निम्ति हाम्रो संविधानलाई नै धाराहात लगाएर अगाडि बढ्ने परिस्थिति पनि सिर्जना भएको छ। संविधानको रक्षार्थ, हाम्रो उपलब्धिको रक्षार्थ महान आन्दोलनहरूलाई चाहिँ संस्थागत गर्दै हामीले जनतालाई अधिकार सम्पन्न बनाएर अगाडि बढेको परिप्रेक्ष्यमा हामीले जनतालाई सुसूचित गर्दै जनतालाई अझ ठुलो सेवा पुर्याउन सकौँ, यस कार्यालयले जनतालाई आशाको अझै ठुलो बिन्दुमा पुर्याउन सकौँ भन्न चाहन्छु। र हाम्रो समन्वयको रूपबाट स्थानीय सरकारलाई समन्वय गर्ने रूपमा जिल्ला समन्वय समिति स्थापना भएको छ, जुन जिल्ला समन्वय समितिको विशेष सहयोगमा यो भवन सम्पन्न भएको छ, यो प्रशासनिक भवन सम्पन्न भएको छ। म उहाँहरूलाई विशेष विशेष धन्यवाद पनि दिन चाहन्छु। उहाँहरूले समयमा हरेक क्षेत्रमा हामीलाई सल्लाह सुझाव दिएर आज यो अवस्थामा आइपुगेका छौँ र हामीले हरेक कार्यलाई सुमधुर रूपबाट सबैलाई आफ्नो अपनत्व हुने गरी सबैलाई समान व्यवहारका साथ अगाडि बढ्न सिकौँ सकौँ, त्यो पनि हामीलाई यो भवनभित्र परिसकेपछि अगाडि गरिरहेका छौँ। अझै राम्रो तरिकाले अगाडि बढ्न सकौँ, अझै राम्ररी काम गर्न सकौँ, हामीले संविधानले दिएका अधिकारलाई अझै व्यवस्थित बनाएर अगाडि जनतासम्म पुर्याउन सकौँ भन्ने सबैमा म हार्दिक आग्रह गर्दै सबैले हाम्रा अधिकारलाई व्यवस्थित साथ जनतालाई बाँड्न सकौँ भन्ने कामना साथ नयाँ सङ्कल्पका साथ आजबाट यहाँ औपचारिक रूपमा यो कार्यक्रम पश्चात हामी प्रशासनिक कार्यहरू हाम्रो भवनबाट गर्दैछौँ भन्ने कुरा यहाँहरू सबैलाई जानकारी गराउँदै स्वागत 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 भन्दै बिदा हुन्छु। हस्त अभिवादन।
शशि राईको पनि हामी सबैले सम्झना गरिरहेका छौँ। र यो चाहिँ त्यतिखेरको टिमले यो भवन निर्माणको सन्दर्भसहित आजको
जिम्मेवारीहरू थिए। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका लगायतका कुराहरूलाई व्यवस्थापन गर्ने सिलसिलामा राज्यको पुनर्संरचना पश्चात 2072 सालको संविधानले प्रत्याभूत गरेका अधिकारहरूलाई प्रयोग गर्नका निम्ति हाम्रो भौगोलिक अवस्थालाई दृष्टिकोण गर्दै हामीले हरेक ठाउँमा जनतालाई सुलभ ढङ्गले सेवा प्रदाय गर्नका निम्ति मिक्लाजुङ गाउँपालिकाका सबै वडामा वडा कार्यालयहरू निर्माण गरेर सम्पन्न गरेका थियौँ। त्यसै गरी हाम्रो भौगोलिक विकटतालाई सुगमतामा ल्याउनका निम्ति पुनर्संरचना पश्चात जोडिएका पालिकाहरू गाविसहरूलाई जोडेर जाने कुरामा हामी एउटा विकटताभित्र रहेका थियौँ। हामीले सबैलाई याद छ, मिक्लाजुङ गाउँपालिकाको 3वटा वडा बाहेक सबै ठाउँमा जानका निम्ति हामीले उल्लाबारी नगरपालिका भएर जानुपर्ने अवस्था सिर्जना थियो। त्यसलाई हामीले व्यवस्थापन गरेर अहिले सबै वडामा सुलभ ढङ्गले सबै सेवाग्राहीहरूले सेवा लिने अवस्थाको सिर्जना गरेका थियौँ। सँगसँगै हामीले अब ती व्यवस्थापन गरिसके पश्चात प्रशासनिक भवन मिक्लाजुङ गाउँपालिकाको 2028 सालमा बनेको पञ्चायतको भवन जुन बेला आदर्श गाउँ पञ्चायत मधुमल्ला थियो त्यति बेला बनेको भवन जीर्ण भएको अवस्था थियो। द्वन्द्वकालमा त्यो द्वन्द्वमा परेको अवस्था पनि रहेको थियो। त्यसलाई हामीले हटाएर विशेषतः जिल्ला समन्वयबाट हामीले आर्थिक सहयोग उपलब्ध गराउन पाउने आश्वासन पश्चात हामीले टेन्डर आह्वान गऱ्यौँ र त्यस पश्चात हामीले निरन्तर रूपमा यो भवनलाई निर्माण गर्ने कार्यहरू गर्दै गयौँ। सम्पन्नताको अवस्थामा पुग्नुभन्दा अगाडि नै हाम्रा कार्यकाल सम्पन्न भए। म मेरा पूर्व जनप्रतिनिधि साथीहरू जो हिजो हामी टिम भएर काम गरेका थियौँ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूको हाम्रो एक रूपले अगाडि बढेर जुन कामहरू अगाडि बढाएका थियौँ, हाम्रो एउटै उद्देश्य थियो मिक्लाजुङ गाउँपालिकालाई कसरी समृद्ध बनाउन सकिन्छ। हाम्रो एउटै लक्ष्य थियो मिक्लाजुङवासीलाई कसरी हामी सुगम र सरल ढङ्गले सेवा उपलब्ध गराउन सक्छौँ। त्यही अनुरूप हामी निरन्तर रूपमा लागि परेर कामहरू गर्दै गयौँ। म वर्तमान सम्पूर्ण जनप्रतिनिधि साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँहरूले जुन निरन्तरतालाई अगाडि बढाएर कामहरू अगाडि बढेको छ। स्थानीय राजनीतिक दलहरूलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो उद्देश्य राजनीतिक रूपले सैद्धान्तिक रूपले हाम्रा सिद्धान्तहरूमा फरक होलान्, तर उद्देश्य भनेको मिक्लाजुङलाई कसरी समृद्ध बनाउने, मिक्लाजुङवासीलाई कसरी आत्मनिर्भर बनाउने, मिक्लाजुङमा भएका हरेक वस्तुहरूलाई कसरी जीवनोपयोगी बनाउन सक्ने भन्ने कुरामा सबैको ध्यान गएको अवस्था महसुस गरेको छु। यी कुरालाई निरन्तरता दिएर हामीले अगाडि बढ्नु ज्यादै आवश्यकता छ। अहिले पनि कता कता संविधानले निर्देशित गरेका कुराहरू कुण्ठित हुने अवस्थाहरू सिर्जना भएको हामीले पाएका छौँ। संविधानमाथि हस्तक्षेपीकरण गर्ने कुराहरू आएका छन्। त्यो मात्रै नभएर केन्द्रीयता नै हो, स्थानीय सरकारलाई अधिकार दिएका अधिकारहरू पनि हामीले आफ्नै हातमा राख्नुपर्छ भन्ने खालका जुन अहिले व्यवहारहरू हामीले देखेका छौँ, त्यसबाट मुक्त हुनका निम्ति हामीले यो विगतदेखि पछाडि परेको पिछडिएको अवस्थाबाट अगाडि बढ्नका निम्ति जुन केन्द्रीकृत शासन व्यवस्थालाई अन्त्य गर्दै विकेन्द्रित राज्य व्यवस्था सुरुवात भएर स्थानीय रूपमा हामीले पाउने अधिकारहरू प्रत्यायोजन भएका छन्, तिनीहरूलाई व्यवस्थित गर्नका निम्ति म जनप्रतिनिधि मित्रहरूलाई आग्रह गर्न चाहन्छु। हाम्रा अधिकारहरूलाई हिजोकै निरन्तरताको रूपमा, पञ्चायतको निरन्तरताको रूपमा नबुझिदिन पनि आग्रह गर्न चाहन्छु। हामीले अनुभव गरेका छौँ। अहिले पनि स्थानीय तहका जनप्रतिनिधिहरू वडामा जो रहनुहुन्छ, वडा सदस्यज्यूहरू, उहाँहरूका अभिव्यक्तिहरू कहिलेकाहीँ सुन्न पाइन्छ, हामी त पानी सदस्य। उहाँहरूको भूमिकालाई अझैसम्म उहाँहरूले बुझ्ने अवस्था रहेको छैन। सायद प्रशिक्षणका कमी भएका होलान्, अध्ययनका कमी भएका होलान्। यसलाई व्यवस्थित गर्नका निम्ति जबसम्म हामी सक्षम हुँदैनौँ, जनप्रतिनिधिको भूमिका र आफूले गर्नुपर्ने जिम्मेवारीलाई पुरा गर्ने कुरामा हामी लाग्दैनौँ, तबसम्म हामीले परिकल्पना गरेको व्यवस्था सुध्रिन सक्दैन। हामीले विगतमा थुप्रै चुनौतीहरूको सामना गर्नु पर्यो। जुन बेला हामी स्थानीय सरकारको रूपमा स्थापित भएर जाँदै थियौँ, त्यति बेला हाम्रा व्यवस्थापन गर्ने कुराहरूमा चुनौती थुप्रै थिए। त्यसका बावजुद हामीले कोभिडको महामारीको सामना गर्नु पर्यो। सायद हामीले यहाँ भन्दा केन्द्रीय सरकारले भन्दा अलिक बढी भूमिका स्थानीय सरकारको रहेर नै त्यसबाट हामी मुक्त हुनका निम्ति सफल भयौँ भन्ने अनुभूति भएको अवस्था छ। र म मेरो भनाइका क्रममा अझै पनि हामीले हाम्रो यो व्यवस्थालाई व्यवस्थित गर्नका निम्ति हामीसँग थुप्रै चुनौतीहरू छन्। जनप्रतिनिधि साथीहरू जो जिम्मेवारमा हुनुहुन्छ, जिम्मेवारमा रहेका साथीहरूको दृष्टिकोण समाज निर्माणमा लाग्नुपर्छ भन्ने कुरा रहनुपर्छ। अहिले पनि जनतामा एक खालको नैराश्यता पलाएर आएको अवस्था रहेको छ। जनप्रतिनिधिहरूको भूमिकाप्रति थुप्रै टिक्का टिप्पणीहरू रहेका छन्। म यो यहाँ अहिले केही पनि भन्न सक्दिनँ, त्यसको प्रतिक्रिया केही पनि म भन्न सक्दिनँ। तर हाम्रो उद्देश्य भनेको मिक्लाजुङलाई समृद्ध बनाउने हो। जनप्रतिनिधिको भूमिका भनेको पनि यो मिक्लाजुङ गाउँपालिकालाई समृद्ध बनाउन यहाँका बासिन्दाहरूको जीवनस्तर उकास्न, बासिन्दाहरूलाई सुलभ ढङ्गले सेवा सुविधा उपलब्ध गराउनका निम्ति हाम्रा जिम्मेवारीहरू छन्। ती जिम्मेवारीहरूलाई आफ्ना ठाउँबाट अहम भूमिका खेलेर आफ्ना जिम्मेवारीहरूलाई पुरा गर्दै जनताका इच्छा आकांक्षालाई पुरा गर्न यहाँहरूमा सधैँ प्रेरणा मिलोस्। यहाँहरूको कार्यकाल सफलताका साथ सम्पन्न होस्। हामीले तयार गरेका पूर्वाधारहरूको संरक्षण गर्दै व्यवस्थापन गर्दै अगाडि बढ्न यहाँहरूमा प्रेरणा मिलोस् र यहाँका सम्पूर्ण कर्मचारी मित्रहरूलाई पनि म जनताका सेवामा तल्लीन भएर हरेक समस्याहरू जनताका उहाँले राखेका समस्याहरूलाई निराकरण गर्ने जिम्मेवारी रहेको हुँदा यहाँहरूको प्रमुख भूमिका रहने हुनाले त्यसप्रति यहाँहरू पनि सधैँ सजग र सचेत रहेर काम गर्न प्रेरणा मिलोस् भन्ने पनि शुभकामना दिन चाहन्छु। र यो उद्घाटन कार्यक्रममा निमन्त्रणा गरेर आयोजकले आफ्ना विचारहरू व्यक्त गर्ने समय उपलब्ध गराइदिनु भएकोमा सम्पूर्ण आयोजकलाई हार्दिक हार्दिक धन्यवाद दिँदै फेरि पनि मिक्लाजुङ गाउँपालिकाको समृद्धिको बाटोमा निरन्तर रूपमा हामी सबै मिलेर लागौँ भन्ने आग्रहका साथ मेरा भनाइलाई यहीँ अन्त्य गर्दै बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार।
चुलाचुली गाउँपालिकामा भएको अध्यक्ष कप फुटबल प्रतियोगितामा मिक्लाजुङ फुटबल टिमले विजेता भएर प्रथम स्थान हासिल गरेर विजेता भएको छ। ती विजेता भएर आउने खेलाडीहरूलाई सम्मान र पुरस्कार प्रदान गर्ने कार्यक्रम रहेको छ। तर यो कार्यक्रम यो हलमा गर्दाखेरि लामो हुने भएको हुनाले त्यो कार्यक्रमलाई हामीले यस पछाडिको अर्को चरणको कार्यक्रमको रूपमा रूपान्तरण गरेका छौँ। सकेसम्म हामीले सेवाग्राहीहरूलाई दिने समय यो औपचारिक कार्यक्रममा कम खर्च गरौँ भन्ने हाम्रो ध्येय अनुरूप यो कार्यक्रमलाई हामी अत्यन्त छोटोमा सम्पन्न गर्नेछौँ। र यो छोटो समयमा हामी यो खाजा वितरण पश्चात कार्यक्रमको बाँकी भाग अगाडि बढाउनेछु।
उद्देश्यको साथ लाग्नुभएको आदरणीय उपाध्यक्ष विनय, आज मुख्यमन्त्री मन्त्रीज्यूहरू आएर समुद्घाटन गर्ने चलनलाई चाहिँ गाउँपालिकाको अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायत टिमले नै जिल्ला समन्वय समितिको मोरङको प्रमुखज्यू अजम्बर राईज्यूको बाहुल्यताबाट समुद्घाटन कार्यक्रममा आज प्रमुख अतिथि भएर बोलाउनु भयो र समुद्घाटन गर्नुभएको छ, जसमा प्रमुख अतिथि प्रमुखज्यू, त्यसै गरी कार्यालयको जिल्ला समन्वय समिति मोरङको जिल्ला समन्वय अधिकारीज्यू, पालिकाका वडाका वडा अध्यक्षज्यूहरू, निर्वाचित जनप्रतिनिधिज्यूहरू, कार्यालयका सम्पूर्ण कार्यालय परिवार, पार्टी जनप्रतिनिधिज्यूहरू र यहाँ उपस्थित हुनुहुने पत्रकारज्यूहरू, सुरक्षाकर्मीज्यूहरू लगायत आज यो कार्यक्रमलाई भव्य र सभ्य तरिकाले सम्पन्न गर्न पाल्नुहुने सम्पूर्ण महानुभावहरूमा म उषाको तर्फबाट र जिसस मोरङको उपप्रमुखको तर्फबाट हार्दिक आभार, नमस्कार, धन्यवाद पनि टक्र्याउन चाहन्छु। धेरै कुरा नभनिकन अघि नै पूर्ववक्ताज्यूहरूले नै आफ्ना कुराहरू, विचारहरू राखिसक्नु भएको छ र आज सबैभन्दा सुखद क्षण चाहिँ के फिल भइरहेछ भने सुशासनको पक्षमा आज संघीयता लागू भएको 2072 को संविधानले दिएको अधिकारलाई आज गणतन्त्रको पक्षमा आज गणतन्त्र यो कि त्यो भनेर सवाल जवाब भइराख्दाखेरि चाहिँ आज यो प्रशासनिक भवन उद्घाटन, जसमा पनि जिल्ला समन्वय समिति कार्यालयको प्रमुखज्यूको बाहुल्यबाट उद्घाटन भइराख्दाखेरि अब हाम्रो गणतन्त्रलाई सुनिश्चित गर्नको लागि कुनै पनि शक्तिले चाहिँ हामीलाई पछाड्न सक्दैन भन्ने लाग्छ र गणतन्त्रको पक्षमा हामीले आज सुशासनको निमित्त आज प्रशासनिक कार्यालय भवन उद्घाटन गर्दै गर्दा सबै कार्यालयको सम्पूर्ण परिवारलाई म हार्दिक अनुरोध के गर्न चाहन्छु भने सुशासन भनेको हामी बिचमा मात्र होइन, आम जनतासँग पुग्न सक्ने एउटा वातावरण बनोस्, आम सम्पूर्ण जनसमुदायमा पुग्न सक्ने एउटा वातावरण बनोस्। भौगोलिक आधारले 20% तराई भूभाग ओगटेको छ भने 80% पहाडी भेट हजुरहरूको पहाडी एरिया ओगटिएको छ, जसमा पालिका अरू पालिकामा 9वटा वडा रहेको छ भने यसमै गाउँपालिकाको हिसाबमा हेर्दाखेरि पनि 9वटा वडालाई समेटेर आज यो भूगोललाई यहाँ स्थापित गरिरहेको छ। यसलाई चाहिँ आज यो भवनको अर्को सुखद राम्रो कुरा चाहिँ के आयो, प्रशासनिक भवन निर्माण गरिरहँदाखेरि कार्यालयको हाम्रो वडा गाउँपालिकाको अध्यक्ष र उपाध्यक्ष दुवैजनाको कार्यकक्ष चाहिँ तलै भएको हुनाले जो पनि आउनुहुन्छ, हामीसँग आउनुहुने सेवाग्राहीहरू, आम समुदायहरू आउनु, कोही चाहिँ सक्षम हुनुहुन्छ।
कोही अपाङ्गताको हिसाबले, कोही के को हिसाबले असक्षम भइराख्नु हुँदाखेरि उहाँहरूलाई तलमाथि गर्नु नपर्ने अवस्थाको अन्त्यको सजिलै तरिकाले चाहिँ कार्यालयको अध्यक्ष, उपाध्यक्ष र वडाको अध्यक्षज्यूहरू र कार्यालयको कर्मचारी सरहरू प्रशासनिक पार्टका कुराहरूलाई हेर्नको लागि सजिलो भएको हुनाले यो प्रशासनिक भवन मात्रै नभएर यसले चाहिँ एउटा राम्रो वातावरण सृजना गरेको छ। मिक्लाजुङ गाउँपालिकाको सम्पूर्ण समुदायलाई समेटेर लानेछ, सबैलाई अपनत्व महसुस गराउनु हुनेछ भन्दै अबको दिनमा पनि आजको दिनमा औपचारिक रूपमा नयाँ भवनमा यहाँहरू स्थापित हुने दिन आइसकेको छ। नयाँ सोचलाई अगाडि बढाउँदै यहाँहरूको कार्यकाल कुशलताको साथ अगाडि बढोस् भन्दै जिल्ला समन्वय समितिको उद्देश्य र अधिकार भनेको जिल्ला समन्वय अनुगमन र समन्वय गर्ने पार्ट भएकोले एनी टाइम यहाँहरूसँग समन्वय र सहकार्य गर्ने हाम्रो वचन र प्रतिबद्धता छँदैछ। आगामी दिनमा पनि हाम्रो कार्यकालमा पनि हामीसँग रहेको मौजुदा रकम पनि हाम्रै कार्यकालमा केही बजेटहरू विनियोजन गर्न पाएर पालिकाका बजेटहरूमा अलिकति समावेश गर्न पाइयो भने हाम्रो कार्यकालमा अझै गरिएको कामहरू देखिनेछ भन्दै यहाँहरूको माझमा आफ्ना विचारहरू राख्दै आगामी दिनमा पनि यहाँहरूको सफल र कुशल कार्यकाल बितोस् भन्दै यहाँहरूको कार्यकक्ष जस्तै एकदम सुमधुर भएर यो पालिकाको प्रशासनिक पार्टको कार्यभार अगाडि बढोस् भन्दै यहाँहरूलाई हार्दिक शुभकामना बधाई दिँदै आफ्ना भनाइहरू यहीँ विश्राम गर्दछु। हस्त नमस्कार, धन्यवाद।
समिति उपप्रमुखज्यूलाई हामीलाई दिनुभएको सुझाव र शुभकामनाका लागि आजको यो खुसियालीको क्षणमा हामीलाई साथ दिनुहुने मिक्लाजुङ वडा नम्बर 9 अन्तर्गत रहेको हाम्रो आमा दिदीबहिनीहरूको नौमती बाजा समूह थियो। त्यो समूहले हामीलाई साथ दिएको थियो भने दमकको संस्कृत विद्यालयबाट आएका हाम्रा संस्कृतका विद्यार्थीहरूले स्वस्ति वाचन गरेर गृह प्रवेश गराएका थिए। सबैलाई हामी धन्यवाद आभार दिइ नै रहनेछौँ। अब यो आजको कार्यक्रमको सन्दर्भमा आफ्नो अभिव्यक्तिसहित मन्तव्य राखिदिनु हुन शुभकामना मन्तव्यको लागि म आजका यस कार्यक्रमका प्रमुख अतिथि जिल्ला समन्वय समिति मोरङका प्रमुख आदरणीय अजम्बर राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मोरङको उपप्रमुख, विशेष अतिथि, जिल्ला समन्वय समिति मोरङको समन्वय अधिकारीज्यू र मिक्लाजुङ गाउँपालिकाका उपाध्यक्ष दिनेश कुमार पौडेलज्यू, त्यसै गरेर पूर्व अध्यक्ष देवी प्रसाद आचार्यज्यू, पूर्व उपाध्यक्ष सरला राईज्यू र मञ्चमा आसीन अतिथि महानुभावहरू, मिक्लाजुङ गाउँपालिकाका पार्टीका प्रमुख तथा प्रतिनिधिज्यूहरू, मिक्लाजुङ गाउँपालिकाका वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, अन्य जनप्रतिनिधिज्यूहरू, यहाँ उपस्थित हुनुभएका मिक्लाजुङ गाउँपालिकाका लब्धप्रतिष्ठित व्यक्तित्वहरू र यहाँ मिक्लाजुङ गाउँपालिकाका प्रशासकीय अधिकृत लगायत सम्पूर्ण राष्ट्रसेवक कर्मचारीज्यूहरू, प्राविधिक मित्रहरू र यहाँ उपस्थित हुनुभएका सबैभन्दा श्रृङ्गारलाई माथि उज्यालो सहित उठाउनुहुने बटुक भाइहरू र त्यस्तै गरेर पञ्चै बाजाका टोलीज्यूहरू र पत्रकार मित्रहरू र सुरक्षा निकायका सुरक्षाकर्मीज्यूहरू र अन्य उपस्थित महानुभावज्यूहरू, विशेष गरेर आज हामीले यो समुद्घाटन कार्यक्रम गर्दाखेरि हामीले ज्योतिषशास्त्रलाई पनि ख्याल गर्नुपर्छ। ज्योतिषशास्त्र अनुसार आज सबैभन्दा राम्रो दिन भन्छ। एउटा बुधबार पनि पर्यो, बारले पनि त्यस्तो गर्यो र सबै हेर्दाखेरि आजको दिन भनेको वास्तुशास्त्र अनुसार, ज्योतिषशास्त्र अनुसार, पञ्चाङ्ग निर्णय अनुसार आजको दिन भनेको सबैभन्दा राम्रो दिन छ भन्ने कुरा मैले बुझेको थिएँ र आजै यो 17 गते नै हो। कुनै ठाउँमा मैले पनि काम गर्नु गएको थिएँ, गुरुसँग मैले पनि समन्वय गर्दाखेरि आजको दिन सबैभन्दा राम्रो भन्नुभयो र आज त भ्याइँदैन गुरु, अर्को ठाउँमा छ भन्दाखेरि अब यसपछि 25 गतेलाई छ भनेर भनेको थियो। त्यस कारणबाट वास्तुशास्त्र अनुसार पञ्चाङ्गको निर्णय अनुसार आजको दिन सबैभन्दा राम्रो रहेछ भन्ने कुरा मैले पनि बुझाएको थिएँ। आज त्यही दिन मलाई अध्यक्षज्यूले निकै पहिला नै, उपाध्यक्षज्यूले निकै पहिला नै मैले तपाईँको कहीँ त्यो दिन कार्यक्रम राख्नु हुँदैन, हाम्रोमा राख्नुपर्नेछ भन्नुभएको थियो। हस्, तपाईँहरूको कार्यक्रम नमान्दा म कहाँ सक्छु र अन्त जान्छु र मैले पनि हाँसी खुसीले भनेको थिएँ। आज त्यही अनुसार त्यही पनि भयो र मैले त्यतातिर त्यति बोलेँ। अब यतातिर भनेको के हो भन्दाखेरि अब अघि पनि कुरा उठिसकेको छ, राज्य पुनर्संरचना भइसके पछाडि अब तीन तहमा सरकार बनेको छ। तीन तहमा स्थानीय तह सरकार अनि प्रदेश सरकार र सङ्घीय सरकार। यसमा पनि सबैभन्दा ठुलो महत्त्वपूर्ण सरकार भनेको स्थानीय तह सरकार। स्थानीय तह सरकार भनेको यस्तो सरकार हो कि जनतासँग प्रत्यक्ष रूपमा उहाँहरूको सरोकार हुन्छ। प्रदेश सरकारको त्यस्तो हुँदैन, सङ्घीय सरकारको त्यस्तो हुँदैन, तर स्थानीय तह सरकार भनेको जनतासँग प्रत्यक्ष सरोकार हुन्छ, प्रत्यक्ष जनतासँग जनताको निगरानी हुन्छ र जनताले पनि निगरानी गर्नु पर्छ। र अझै त्योभन्दा तल त के भने वडा नै हो हाम्रो सबैभन्दा ठाउँ, चिनिने ठाउँ भनेको वडा नै हो। त्यसो भएको हुनाले वडामा नगई कुनै पनि काम हुँदैन। अनि वडामा गइसकेपछि मात्रै तपाईँको पालिकामा आउने हो। अनि वडामा नै सबै कामहरू हुन्छन्। किनभने हिजो यहाँ तिनवटा पालिका थियो होला, लाखै मधुमल्ला, टाढी र रमिते खोला है, हजुर जाँतेको खण्डित भएर आयो।
जाँते पनि हो, जाँतेको दुईटा वार्ड।
भनेपछि यहाँ मलाई थाहा छ, यहाँको साथीहरू पहिला यहाँ काशीनाथ पौडेल हुनुहुन्थ्यो मधुमल्ला, अहिले उहाँ हाम्रो बिच हुनुहुन्न। माथि रमिते खोलामा हस्तबहादुर दाई हुनुहुन्थ्यो, उहाँ पनि हाम्रो बिच हुनुहुन्न। टाढीमा भक्तबहादुर राई हुनुहुन्छ, उहाँ पनि अशक्त अवस्थामा हुनुहुन्छ, मलाई थाहा छ। त्यसो भएको हुनाले त्यो बेला उहाँहरूको परिकल्पनाको कुरा मलाई थाहा छ। म पनि त्यो बेला गाविस अध्यक्ष नै थिएँ। म अहिले त सुन्दर दुलारी भन्छु, म दुलारीको मात्रै गाविस अध्यक्ष 2049 सालमा। उहाँहरूको परिकल्पना यहाँबाट रमिते खोला गाडी सडक पुग्नुपर्छ भन्ने उहाँहरूको सोच थियो, उहाँहरूको परिकल्पना थियो। तर आज पुगेन। आज त बाटो पनि एकापट्टि मात्रै पुगेको छ र दुईटा तिनवटा बाटोबाट रमिते खोला हामी जान सक्छौँ। अघि देवी दाईले भन्नुभयो उर्लाबारीबाट कहीँबाट पनि जाँदाखेरि उर्लाबारीबाट मात्रै यो मधुमल्लामा पस्नु पर्थ्यो, अर्थात् मिक्लाजुङमा पस्नु पर्थ्यो। आज त्यो पर्दैन। पूर्वबाट पनि आउन सक्छु, पश्चिमबाट आउन सक्छु, त्योभन्दा क्रस बिचको बाटो पनि जङ्गल जङ्गल पनि पस्न सक्छु। अनि यो चाहिँ के हो त? प्रजातन्त्र र लोकतन्त्रले ल्याएको सुविधा हो। हिजो पञ्चायतले 30 वर्ष शासन गर्यो। 30 वर्ष शासन गर्दाखेरि थाहा थियो, तपाईँहरूले धेरै देख्नु भएको छैन। देवी बाबुले अघि कुरा उठाउनु भएन। धेरै त 30 वर्ष पञ्चले शासन गरेको सबै कुराहरू थाहा छैन। म पनि अल्पकालीन मात्रै थाहा पाउँछु। यहाँ फुसको छानो थियो, एउटा सानो कटेरा थियो, बेरेको घरहरू थियो, भर्सक अर्काको भाडाको घरमा बस्थ्यो होला। बाटोघाटो हिसाब किताब गर्ने हुने त्यस्तै थियो। कहिले यो नुनसरी खोला यता मावातिर छिर्थ्यो, कहिले सोल्टीतिर छिर्थ्यो। अनि मान्छेले विपद कति जोखिम बनाउँथ्यो। यहाँको दुःख नै मावा र नुनसरी हो। अनि यही तल उर्लाबारीदेखि यहाँसम्म तटबान बाँधेर ल्याउने तत्कालीन गाविस अध्यक्ष भनेको काशीनाथ पौडेल दाइ हुनुहुन्थ्यो। उहाँको एउटा विदेशी सालो भन्थ्यो, सालो देखाउँ दाइ भन्दाखेरि तिमीहरूको आँसुलाई देखाउँछु, चोरेर लानुलाई मेरो सालोलाई भन्नुहुन्थ्यो। त्यो बेला हाम्रो काशीनाथ दाइ उहाँ गाविस अध्यक्ष हुनुहुन्थ्यो। यो तटबान यहाँदेखि तलसम्म उहाँले के के गरेर बाँध्नु र आज चाहिँ यस्तो अवस्थामा हामी आइपुगेका छौँ, सर्व गाडी पुग्ने अवस्थामा छौँ। अनि प्रजातन्त्र आएपछि, लोकतन्त्र आएपछि केही काम गर्नु सकेन, नेताहरू आफूमुखी भए, आफ्नो मात्रै जुना सोझ्याउने भए, स्वार्थी भए, जनतालाई हेरेन, सामाजिक काम गरेन भनिरहँदाखेरि आज हामीले हो है हो पक्कै हो भनेर चाहिँ चिया पसलमा बसेर साथमा साथ दिन्छु त्यस्ता साथीहरू। तर काम किन भएन? काम त म थुप्रै भएको देख्छु। यहाँबाट सर अहिले पिचैभन्दा पनि अलिक कुनै कुनै ठाउँ मात्र पिच हुनु बाँकी छ। हामी माथि रमिते खोला पुग्न सक्छौँ, सर यहाँबाट 45 मिनट 1 घन्टामा पुग्न सक्छौँ। भनेपछि यत्रो यत्रो भवनहरू भइसकेको छ। यो पुरानो भवन भनेको त्यो पञ्चायतकालमा बनेको भवन होइन, यो काशीनाथ पौडेलले बनाएको भवन हो। पछि द्वन्द्वकालमा के के भयो उहाँले अलिकति कुरा उठाउनुभयो, त्यतातिर म जान्न। त्यसपछि यो भवन पनि द्वन्द्वकालमा बनेको भवन हो, अहिले बसिरहेको भवन। त्यो पनि के हो भन्दा लोकतन्त्र प्रजातन्त्र आएपछि बनेको चिज हो। प्रजातन्त्र आएपछि धेरै बाटोघाटो भएको छ, धेरै विद्यालयहरूको भवनहरू भएको छ, वडा कार्यालय भवनहरू पनि धेरै भएको छ, औषधालयको भवनहरू पनि धेरै भएको छ। यी अब अहिले एमबिबिएस डाक्टरहरू पनि छ, डाक्टरहरू यही छ। नत्र हामी यहाँबाट कहाँ पुग्नु पर्थ्यो? विराटनगर पुग्नु पर्थ्यो कि धरान पुग्नु पर्थ्यो कि काठमाडौँ पुग्नु पर्थ्यो कि? आज त्योभन्दा अगाडि धेरै चाहिँ हामी सिलगढी जान्छौँ। सिलगढी डाक्टर साइन भनिसके पछाडि, शान्ति नर्सिङ होम भनिसकेपछि हामी त्यहाँ जान्छौँ। तपाईँहरूलाई पनि याद होला, तर अहिले त्यहाँ धाइरहनु पर्दैन, त्यो सुविधा यही छ। एउटा प्रजातन्त्र आएपछि हरेक पालिकामा एउटा प्राथमिक स्वास्थ्य चौकीहरू दिने निर्णय भयो। त्यो बेला हरेक पालिकामा स्वास्थ्य चौकीहरू भयो। प्रजातन्त्र आएपछि पञ्चायतकालमा भएको होइन, प्रजातन्त्र पनि हामीसँग जोडिन्छ। त्यसपछि लोकतन्त्र आइसकेपछि त अहिले के के भयो भयो, अहिले सम्पूर्ण कुरा यही हो। एउटा तपाईँहरूलाई दुःख लाग्दो कुरा भनौँ, एउटा चाहिने नागरिकताको सिफारिस निकाल्नु पर्यो भनेदेखि अहिले त वडा अध्यक्षले त्यो सजिलैसँगले दिन्छ नि नागरिकताको सिफारिस। जिल्ला पञ्चायतको सभापतिमा जानु पर्थ्यो, जिल्ला पञ्चायतको यहाँबाट विराटनगर गएर चाहिँ सभापति भेटिने कि नभेटिने हो, त्यो बेला फोनको सुविधा थिएन, सञ्चारको सुविधा थिएन। त्यो जिल्ला पञ्चायतको सभापतिले त्यो पनि चिन्ने मान्छे गएर त्यो सभापतिले म ऊ गर्दैन थियो, प्रधान पञ्चलाई साथी राखेर गरिदिन्थ्यो, प्रधान पञ्च या उप प्रधान पञ्चलाई साथी राखेर गरिदिन्थ्यो। त्यस पञ्चायतको त्यस्तो खालको एउटा नागरिकता निकाल्नुलाई त्यस्तो खालको असुविधा थियो। अहिले त वडा अध्यक्षले खुर्र गएपछि ती निकालिदिन्छ, ती जिल्ला प्रशासन कार्यालयमा गएपछि त्यहाँ किन यी तपाईँहरूको यी उर्लाबारीमा गएपछि खुर्र झरेपछि 1-1.5 घन्टामा नागरिकता निस्किन्छ। त्यसपछि राजधानी निकाल्नुको लागि यस्तो समस्या थियो, राजधानी निकाल्नुको लागि अधिकृत हुनु पर्थ्यो, अधिकृत बेगर हुँदैन थियो।
अनि अधिकृत पनि जसुकैले गर्थ्यो र मान्दैन थियो राजधानी निकाल्नको लागि। अनि अधिकृत कुन अड्डामा गएर त्यो अधिकृतलाई भनेर निकालिदिनु पर्छ, भनिदिनु पर्थ्यो। अनि भनेपछि बल्ल बल्ल निकालिदिन्थ्यो। झिकझाक हुनु पर्थ्यो, पहुँच पुर्याउनु पर्थ्यो। त्यो त मैले भोगेँ। म गाविस अध्यक्ष हुँदा पनि त्यो बेला अधिकृत नै चाहिन्थ्यो क्या त्यो एटेस्टेड प्रमाणित गर्नुको लागि। हामीले गरेको हुँदैन थियो, गाविसको अध्यक्षहरूले गरेको हुँदैन थियो त्यस्तो खालको। अहिले त के राजधानी निकाल्नुको लागि सरको 10 वर्ष दिइहाल्छ, तपाईँको सबै मिलिसकेपछि 10 वर्ष दिइहाल्छ। उमेर मिल्नु पर्यो, जन्ममिति मिल्नु पर्यो, तपाईँको बाबुआमाको नाम मिल्नु पर्यो, के के भएपछि सर पाइहाल्नु। त्यस्तो खालको सुविधा भनेको यो लोकतन्त्र आएपछि यसरी लोकतन्त्रलाई यसरी हामीले उपभोग गरिरहेको छौँ। बोल्नुलाई खुल्ला खुल्ला छ, युट्युबमा हरेक कुरा लेखेको हुन्छ, भएको कुरा पनि लेखेको हुन्छ, नभएको कुरा पनि लेखेको हुन्छ, गरेको कुरा पनि लेखेको हुन्छ, नगरेको कुरा पनि। गरेको कुरा ठिक छ हुनुपर्छ, तर नगरेको कुरा पनि युट्युबमा लेख्नुहुन्छ क्या। पत्रकारहरू हुनुहुन्छ, तपाईँहरूले सम्यक मात्रै ठान्नुहोस्। त्यो फेरि लेख्नु भएको छ भने लेखेकै हो, नत्र तपाईँहरूले लेख्नुहोस्, यो सम्यक मात्रै ठान्नुहोस्। तर यस्तो छ, सबैले बुझाएको छ, हामी केही गर्न सकिँदैन। यो लोकतन्त्र प्रजातन्त्रलाई हामीले उपभोग गरे। त्यसो भएको हुनाले यस्तो सुविधाहरू पाएको छौँ। अनि लोकतन्त्र प्रजातन्त्र भएन भनेर हुन्छ र अहिले यत्रो भवन, यो भवनको आयु कति त? न्यूनतम 50 वर्ष। सिमेन्टको आयु न्यूनतम 50 वर्ष हुन 50 वर्ष हुन्छ भनेपछि 50 वर्षसम्म त ढुक्क हामीले केही गर्नुपर्छ र? केही गर्नु पर्दैन नि। आज यसलाई ठुलो बनाउनुहोस्, माथि छत लगाउनुहोस्, माथि ठुलो बनाउनुहोस्, तालिम सेन्टरहरू बनाउनुहोस्, तालिम गराउनुहोस्। अहिले एनजिओ आइएनजिओहरू प्रशस्त मात्रामा छ, यो कोठाहरू धेरै भयो भने उहाँहरूलाई पनि उपभोग गर्नु दिनुहोस्। प्राथमिक स्वास्थ्य चौकीहरू यहाँ राख्नुहोस्। यही सरल छ, सबै कुरा यहाँ गर्नु सकिन्छ। त्यसो भएको हुनाले यो प्रजातन्त्र र लोकतन्त्र होइन, राम्रो भएन भन्ने, राजा राम्रो हो, राजतन्त्र नै राम्रो थियो भन्ने कुराहरू चाहिँ हामीले चिर्नु सकिरहेका छैनौँ। हामीले उपभोग गरेको कुरोलाई बिर्सिरहेका छौँ। यो कुरालाई हेक्का राख्नुहोस् र हामीले गरेको कामको अभिलेख राख्नुपर्छ। अभिलेख पनि राख्नु सकेका छैनौँ। अभिलेख राखेर हरेक वार्डमा नागरिक बडापत्रमा त्यो कुरा अङ्कित गराउनुहोस्। यो भवन यदि यस्तो भयो, यो पनि नागरिक बडापत्रमा हरेक वार्डमा राखिदिनुहोस् न। उद्घाटन भयो यसरी, यस्तो यति कोठे भवन यस्तो छ भनेर तपाईँले नागरिक बडापत्रमा वार्डमा के के काम गर्नु भएको छ, वार्डको नागरिक बडापत्र राख्नुहोस्। यो मिक्लाजुङ गाउँपालिकाले कुन कुन गौरवको योजनाहरू ल्याउनु भएको छ, त्यो नागरिक पत्रमा हरेक वार्डको वार्ड कार्यालयमा नागरिक बडापत्रमा राख्नुहोस्। त्यो भयो भने त जनताले बुझ्छ, ती पहिलो ठोकिन्छ, त्यो बुझाउनुपर्छ, सम्झाउनुपर्छ, यो काम भएको छ, कसरी काम भएन भनेर हामीले पनि प्रतिकार पनि गर्नुपर्ने अवस्था छ लोकतन्त्रवादीहरू। त्यसो भए यो कामहरू पनि गर्नुहोस् भन्ने कुरामा म अनुरोध गर्न चाहन्छु। र मैले अघि सुरुमा अलिकति छोडेको थिएँ, गाउँपालिका भनेको पहिलो पाउलो लोकतन्त्रलाई बलियो, प्रजातन्त्रलाई बलियो र नागरिकलाई सुखी र समृद्धि बनाउने थलो नै पहिलो भनेको गाउँपालिका हो, स्थानीय तह सरकार। तर यहाँ के भएको छ भने सङ्घीय सरकारले ऐन कानुन नियमहरू नबनाएर अलिकति स्थानीय तह सरकार पावरफुल बन्न सकेका छैन। अहिले स्वास्थ्यकर्मीहरूको आन्दोलन पनि त्यही हो, शिक्षकहरूको आन्दोलन पनि त्यही हो। अब किसानले पनि आन्दोलन गर्छन्, किसान महासङ्घ चुरमुरिँदैछ, त्यो के हुने?
कानुन भएन भने त चल्दैन नि त। कानुन कानुनै हो, कार्यविधिलाई कानुन भनेर हुन्छ? कार्यविधि त त्यो एकछिन बन्छ, एकपटक सो हुन्छ, फेरि अर्को कार्यविधि बनाउँछ। सधैँ कार्यविधि बनाएर हुन्छ, देश चल्छ? संविधान नराम्रो छैन, संविधान राम्रो छ, संविधानको मर्म राम्रो छ, तर संविधान अनुसारको कानुन भएन। अनि कानुन भएर पनि कार्यान्वयन हामीले गर्न सकेनौँ क्या। अर्को कुरा चाहिँ कार्यान्वयन पनि गर्न सकेनौँ, कार्यान्वयन पनि गर्नु पर्थ्यो, कार्यान्वयन पनि गर्न सकेनौँ। यसो भएको हुनाले अब सरकारले कानुन बनाउने तयारीमा भएको छ। शिक्षक आन्दोलनले अब होस खुल्दैछ, अनि स्वास्थ्यकर्मीहरूको आन्दोलनले होस खुल्दैछ। अब कानुन बन्छ, सबै खालको कानुन बनाएपछि स्थानीय तह सरकार पावर हुन्छ। हामी हिजो गाविस अध्यक्ष भने एउटा सहयोगीलाई निवृत्त भयो भने उसले निवृत्त पाउने पैसा थिएन। अहिले स्थानीय तह भनेको कुन स्थानीय तहमा 50 करोडभन्दा कम छ हौ? 50 करोडभन्दा कम भएको स्थानीय तहहरू यो तराईमा कुनै पनि छैन मलाई लाग्छ। पहाडतिर होला, कुनै कुनै माथि हिमालतिर होला, हिमाली प्रदेशहरूमा, पहाडी प्रदेशहरूमा त, तर तराई प्रदेशहरूमा छैन। तर त्यसैले मिलाएर काम गर्नुहोस्। र हाम्रो पनि के छ भने उपभोक्ताको पनि सबै चिज एकैचोटि हुनुपर्छ। बाटो भएन बाटो बनाइदिने, अनि एजिङ समेत बनाइदियो भने एक वर्ष त पर्खिनु, एजिङ भएपछि त सामान्य गाडीहरू त चल्छ, मोटरसाइकल चल्छ, तर फेरि भोलि पिच चाहिन्छ क्या अर्कोको पालो भयो। त्यो उपभोक्ताले पनि बुझ्नुपर्छ। त्यो कुरा चाहिँ मैले त्यस्तो छ भनेर मात्रै भन्नु खोजेको र यस्तो खालको कुराहरू चाहिँ हामीले सच्याएर जानुपर्छ। जनप्रतिनिधिहरूले यो कुरालाई बुझाएर जानुपर्छ। यसैको लागि नागरिक बडापत्र राख्नुपर्छ, पारदर्शी होस् भनेर। हाम्रो यो यो योजनाहरू अहिले आउँदैछ भनेर जनताको बिचमा, उपभोक्ताको बिचमा यो कुराहरू पनि छलफल गर्नुपर्छ र योजना तर्जुमाहरू गर्नुपर्छ। त्यो भने हाम्रो यो योजना पर्छ। जति छ तपाईँहरूको पहिला आम्दानीको स्रोतलाई बाँध्ने, त्यसपछि अरू खर्च भएर जाने खर्च राख्ने, त्यसपछि रहेको विकास योजनालाई चाहिँ यति छ है त। त्यसमा दुई तिन पाटाबाट काम गर्न सकिन्छ। एउटा पाटो भने भूगोललाई भाग लगाएर पनि गर्न सकिन्छ, आवश्यकतालाई भाग लगाएर पनि गर्न सकिन्छ। अर्को कुरा कुनै भूगोल ठुलो पनि हुनसक्छ, जनसङ्ख्या पनि धेरै हुनसक्छ, त्यो जनसङ्ख्या र ठुलो भूगोलको आधार बनाएर गर्न सकिन्छ। यो तिनवटा कुरा मिलाएर गइयो भने मलाई लाग्छ काम हुनसक्छ। नागरिकहरूले पनि त्यसरी दबाब दिनु हुँदैन, उपभोक्ताले पनि त्यसरी दबाब दिनु हुँदैन। अब कुरा के हो भन्दाखेरि अन्तिममा म भन्न चाहन्छु, माथि जेसुकै होस्, माथिको खिचातानी हामीले हेर्नु हुँदैन। माथिको खिचातानी हेऱ्यो भने हामी सर्वनाश हो। तलको कुरा चाहिँ हामीले मिलाएर जानुपर्छ। आफ्नो गाउँ बलियो भने, आफ्नो घर बलियो भने आफू बलियो हो, आफ्नो टोल बलियो भने हामी बलियो हो, आफ्नो वार्ड बलियो भने झन् हामी बलियो भयौँ, पालिका बलियो भने हामी झन् कसिलो भएर खदिलो भएर बलियो भयौँ। राजनीतिक स्वार्थभन्दा माथि उठेर पालिका स्तरमा काम गरौँ सबै मिलेर। म त साथीहरू मलाई यस्तो लाग्दैन, म जिल्लासम्म आएको अब 3 वर्षको हाराहारी हो। यो भवन देख्दाखेरि मलाई दङ पर्थ्यो, कसरी हुन्छ, ठेकदार भागेर काम नभएर लतालिङ्ग छु है टर्का, यो त बिल्लीबाट भयो भन्थ्यो। तर अहिले प्रगति भयो, 1.5 वर्षमा यो भवन अहिले कम्प्लिट मलाई लाग्छ। 77 सालमा भए पनि यो आधा कल्सो थियो, आधा मात्रै भएको थियो, उँभो भएको थिएन। ठेकदार भागेर त्यस्तै विचित्र थियो। ल पैसा दिन्छु म, तपाईँहरू तुरुन्तै काम गर्नुहोस्, पैसा दिइहाल्छु भनिसकेपछि पैसा के कति हालिदिउँ, काम थाल्यो। ठेकदारलाई दिनुहोस्, ठेकदार राम्रो बाँधेर काम गर्नुहोस्, बाँध्न भने हातमा बाँधेन, नियम र ऐनले बाँधेर श्रेष्ठताले बाँधेर चाहिँ काम लगाउनुहोस् भन्यो। काम लगाउनु अहिले भवन त बन्यो। अहिले हामी सबैको सपना साकार भयो। त्यसो भएको हुनाले पालिका स्तरमा राजनीतिक स्वार्थभन्दा, दलगत स्वार्थभन्दा माथि उठेर काम गर्नुहोस्, यो नै तपाईँहरूको भलो छ। हामीले स्थानीय तहमा निर्वाचनमा घुमिनै पर्छ, आफ्नो आफ्नो दलबाट हुन्छौँ, तर यसमा पनि मित्रवत रूपमा हामीले व्यवहार गरौँ, मित्रवत रूपमा हामीले प्रतिस्पर्धा गरौँ। यो भयो भने मिक्लाजुङ माथि उठ्न सक्छ। मिक्लाजुङ मात्र होइन, स्थानीय तह नै माथि उठ्न सक्छ। तर हामी एकअर्कामा यी ततरमम गर्न थाल्यौँ, अनि पाखुरा सुर्ती सुर्ती गर्न थाल्यौँ, खुकुरी र भाला देखाउन थाल्यौँ भने हुँदैन। मिक्लाजुङ बिग्रिन्छ, स्थानीय तह बिग्रिन्छ। त्यसो भएको हुनाले मित्रवत रूपमा प्रतिस्पर्धा गरेर अगाडि बढौँ भन्ने मलाई लाग्दछ। र मलाई आज सबैभन्दा राम्रो खुसी लाग्यो, यो पञ्चै बाजाको टोलीहरू यी दिदीबहिनीहरू सबै मिलेर गर्नुभएको रहेछ। यसलाई चाहिँ अझै संस्थागत गर्दै जाउँ। उहाँहरूले पनि यो सिप भनेको पाइँदैन, सिप पनि तपाईँहरूले अरूलाई सार्नुपर्छ, पुस्तान्तरण गर्नुपर्छ, हस्तान्तरण गर्नुपर्छ। तपाईँहरूले सनै फुक्नु जान्नुभयो, कर्णाट फुक्नु जान्नुभयो, टेम्पू ढोलक बजाउनु जान्नुभयो, तर अरूलाई सिकाउनु भएन भने तपाईँहरूको दिनपछि अनि फेरि यो मर्छ। यसले मार्नु हुँदैन, जीवन्त राख्नुपर्छ। छोरीले भन्दा बुहारीले फेरि सिकाउनुहोस्। छोरीले सिकायो भने छोरीले नसिकाउनु भनेको होइन मैले, छोरी चाहिँ अर्का घरमा जाने जात हो। यसो भनेको त अन्य अनर्थ पनि नपाओस्। त्यही हो हाम्रो परम्परामा, त्यही हो। सिप चाहिँ अर्कोमा जान्छ, फेरि हामीले दुःख पाउँछौँ। यो चाहिँ बुहारीले नै धेरै सिकाउनुहोस्, छोरीले पनि सिकाउनुहोस्। त्यसो भएको हुनाले यो काम चाहिँ मलाई राम्रो लागेको छ। यो सबैतिर फैलियोस् र तपाईँहरूले यो सिप सिक्नु भएको छ, यसको लागि तपाईँहरूलाई हार्दिक हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र यो कार्यपालिकाको सफलताको कामना गर्न चाहन्छु। नयाँ वर्षको ठिकै दोधारमा आइपुग्दाखेरि तपाईँहरूले यो उद्घाटन गर्नुभएको छ आधाउधीमा, र यो प्रशासकीय भवनमा सरेपछि तपाईँहरूको सेवाग्राहीहरूले पनि सेवा सुखसँगले पाओस्, मुस्कानसहितको सेवा पाओस्। सेवा मात्र म भन्दिनँ, मुस्कानसहितको सेवा। यो भवनमा पसिसकेपछि सेवाग्राहीहरू हाँसेर फर्कुन्, नहुने काम छ भने तेरो हुँदैन भनेर अलिकति ठुलो स्वर गरेर, अलिकति नमिल्दो स्वर गरेर, झर्के जस्तो गरेर भन्यो भने त्यो सेवाग्राही दुखी भएर जान्छ। तपाईँको यो यो प्रक्रिया पुगेन, यो यो कारण भएन भनेर भनिदिनु भने कर्मचारी मित्रहरूले यो कुरा भनिदिनु भयो भने उहाँहरू पनि के भने यसो भएन त यो के के गर्नुपर्छ भने तपाईँहरूले सोध्छ, नरम भएर सोध्छ, यो यो काम गर्नुहोस्, यो यो कुरा गर्नुहोस्, यो यो डकुमेन्ट्स राखेर चाहिँ आउनुहोस् न, यो तपाईँको काम हुन्छ भनेर भनिदिनु भने उहाँहरू हाँसेर जानुहुन्छ, भोलि आउनुहुन्छ या पर्सि आउनुहुन्छ या त्यो डकुमेन्ट्सहरू पुर्याएर ल्याउनु आउनुहुन्छ, लेखेर दिनुहोस् यो यो पुगेन भनेर। तर भएन यो यो लिएर आउनुहोस् पुगेन भन्नु भने सेवाग्राहीहरू दुखी भएर जान्छ, रुएर जान्छ र मुस्कानसहितको सेवा पाओस्। यो भवनमा प्रवेश गरेपछि हुनु त मुस्कानसहितको सेवा छँदै थियो होला, म सेवाग्राही भएको थिइनँ, तथापि पनि अझ राम्रो होस् भनेर चाहिँ मैले भन्दै यहाँ अनुरोध गरेँ र यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। अलिकति लामो समय ल्याएँ, यसको लागि म सबैसँग माफी।
मोरङ जिल्ला समन्वय समिति प्रमुखज्यूलाई, हामीलाई गाउँपालिका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि यो कार्यक्रमको उद्घोषणबाट यहाँहरू समक्षबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
साथै ड्यासमा अतिथिगणहरू लगायत हाम्रो वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र विभिन्न पार्टीका हाम्रा सभापतिज्यूहरू, अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू लगायत कर्मचारी मित्रहरू र सुरक्षाकर्मी, पत्रकार महोदय लगायत सम्पूर्ण हाम्रो आज यहाँ पञ्चेबाजाका ग्रुप चेलीबेटीहरू लगायत सम्पूर्णलाई सर्वप्रथम विशेष म नमस्कारसहित धन्यवाद दिन चाहन्छु।
र आज हाम्रो यहाँ धेरै कुराहरू आइसक्यो। हामीले यो भवनलाई आज नयाँ ढङ्गबाट आज सुरुवात गर्ने र यो ढङ्ग यो हाम्रो भवनमा जति पनि हाम्रा सेवाग्राही आउँछ, अघि हाम्रो यहाँ हाम्रो आजको प्रमुख अतिथि दाइले पनि भनिसक्यो, हामी मुस्कानसहितको सेवा दिने हामी प्रण गरौँ। किनकि हाम्रो धेरै यो भवन भनेको एउटा हाम्रो सम्पूर्ण मिक्लाजुङ गाउँपालिकाको एउटा सबैको साझा घर हो। सबैले यहाँ दुःख सुख सबैले बाँडेर जानु पाउनुपर्छ र सबैले सुखमा मात्रै होइन दुःखमा हरेक कुराहरू राख्न आउने सबैको एउटा साझा थलो पनि हो। यो चौताराको रूपमा पनि यसलाई हेर्न सकिन्छ, किनकि हामीले यहाँ हरेक कुराहरू विभिन्न खालका मान्छेका समस्याहरू, उहाँहरूका खुसीका कुरा, दुखीका कुरा र टोलमा भएका कुराहरू, समस्याहरू, जस्तै विभिन्न यहाँ हाम्रो समुदायका कुराहरू, दलित समुदायका कुरा, अपाङ्गका कुरा, वृद्धवृद्धाका कुरा, जे कुराहरू पनि हाम्रो सबैको कुराहरूलाई एउटा उहाँले राख्ने एउटा साझा गरौँ यहाँ, किनकि यसलाई सबैजनाले यहीँबाट सेवा प्राप्त भएको हुनाले पनि हामीले आजबाट यसलाई आज सुरुवाती रूपमा उद्घाटनको रूपमा आजको सुरुवात गर्न लागिरहेको छौँ। र यसमा चाहिँ हामी सबैले, तपाईँ हामी सबैको आज अपनत्व छ। त्यसमा सबैभन्दा धेरै आज हाम्रो जिल्ला सम्मेलनले जुन हामीलाई सहयोग गरेर आज यो भवन सम्पन्न गर्नको निमित्त उहाँहरूले आर्थिक, नैतिक र सामाजिक सबै कुरा सल्लाह सुझाव सुझावको सहयोगहरूले पनि हामी सबैभन्दा धेरै चाहिँ हामी जिल्ला सम्मेलनको सम्पूर्ण टिमलाई विशेष धन्यवाद दिन चाहन्छौँ। र हामीले यो अलिकति फरक ढङ्गबाट यो पालि हामीले शिलान्यास पनि अलिकति फरक ढङ्गबाट अघि हाम्रो यहाँ अघि हाम्रो विशिष्ट अतिथिले पनि भनिसक्नु भएको छ, हामीले अलिकति फरक, जसले काम गर्छ, जसले सहयोग गर्छ उसैलाई नै अगाडि बढाउनुपर्छ भन्ने एउटा मान्यता पनि हो। किनकि हामीलाई यो भवन बनाउँदै गर्दा सबैभन्दा ठुलो आज यो भवनको जुन रूपरेखा छ यसको निमित्त सबैभन्दा धेरै जिल्ला सम्मेलनले नै हामीलाई सम्मेलन गरेर सहयोग गर्नुभएको छ। उहाँहरूले आर्थिक सहयोग, हरेक कुराहरू, प्राविधिक सहयोगहरू र सल्लाह सुझावहरू दिनुभएर जुन ठुलो महत्त्वपूर्ण भएको हुनाले यसको सबैभन्दा ठुलो श्रेय चाहिँ जिल्ला सम्मेलनलाई नै जान्छ। र त्यही कारणले गर्दा पनि आज हामीले यसलाई चाहिँ सबैभन्दा ठुलो हामीले एउटा अभिभावकको रूपमा र यो घरको पूर्ण सबैभन्दा ठुलो जिम्मेवारी उहाँको भएको हुनाले उहाँलाई नै आज शिलान्यास गरेर उहाँहरूकै हातबाट रिबन काटेर हामीले आज यो गृह प्रवेश गरेको छौँ। र आज अब हामीले धेरै यो हाम्रो निम्तोलाई स्वीकारेर आउनुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण पार्टीका पदाधिकारीज्यूहरू लगायत सम्पूर्ण हाम्रा टाढा टाढा आउनुहुने हाम्रा पञ्चबाजाका टिमहरू लगायत सबैलाई विशेष धन्यवाद दिँदै आउँदो दिनमा पनि हाम्रो सम्पूर्ण यसरी नै हजुरहरूको माया सद्भावहरू मिलोस् र हामीलाई सल्लाह सुझावहरू सदैव यसरी नै मिलोस् र हामी सल्लाह सुझावको पनि अपेक्षा राख्दै हजुरहरूसँग आज यो कार्यक्रम यहीँ समापन भएको म घोषणा गर्न चाहन्छु। हस्त धन्यवाद।